जो अहिले सिटिबिटीको कुरा छ, सिटिबिटी मात्र होइन है, म टोटल नेपालको एजुकेसनको सिस्टमको कुरा गर्छु। जुन नेपालको एजुकेसन जो सिस्टम छ, नेपाल कुनै पनि देशको त्यसको विकासको आधार, त्यसको समृद्धिको आधार भनेको एजुकेसन हो र शिक्षा हो। र 2028 सालको जुन शिक्षा ऐन आयो, त्यो शिक्षा ऐनले के गर्यो भने नेपाली शिक्षा ऐनलाई समाप्त पारिदियो। र यो त्यसपछि के गरियो भने देशमा नेपाली शिक्षा ऐनलाई समाप्त पारेर विदेशीको मोडेलमा र पश्चिमाहरूको डिजाइनमा नेपालको करिकुलम बनाइयो, नेपालको एजुकेसन सिस्टम बनाइयो। त्यहीँबाट नेपाली शिक्षाको धरातल एकदम कमजोर हुँदै गयो। आज यो पिएलसी नर्सिङमा र अन्य युनिभर्सिटीमा जुन जुन किसिमको परिस्थिति बन्यो त्यसकै उपज हो। र आज हाम्रा युनिभर्सिटीहरू छन्, विभिन्न युनिभर्सिटीहरू छन् र आज हाम्रा सिटिबिटीका कलेजहरू छन्। आज तिनीहरू बेरोजगार उत्पादन गर्ने कारखानाका रूपमा विकसित भएका छन्। त्यसो हुँदा के हो भने अहिले जुन किसिमको लुटतन्त्र मचाइएको छ यो संविधानले, लाइसेन्स दिने, सिटिबिटी सञ्चालन गर्न लाइसेन्स दिने, हस्पिटल सञ्चालन गर्न लाइसेन्स दिने, कलेज सञ्चालन गर्न लाइसेन्स दिने, अनि त्यसपछि सिन्डिकेट खडा गरिदिने, अनि हजारौँ हजार विद्यार्थीहरू भर्नको लागि आउने, तर हजारौँ हजारमा जम्मा 500 जना, जम्मा 1000 जना मात्र विद्यार्थी त्यहाँ चाहिँ एडमिसन लिने र अरू सबै सबै विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्ने, तिनीहरूको सपना तहस नहस गरिदिने जुन किसिमको अहिले लुटतन्त्र छ एजुकेसनमा, यो टोटल, यो पूर्ण रूपले एजुकेसन सिस्टम चेन्ज हुनुपर्छ। म महावीर पुनज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले सक्नुहुन्छ भने नेपालको एजुकेसन सिस्टमलाई यो टोटल्ली रूपमा चेन्ज गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने जुन किसिमको अहिले केही सुरुका वर्षहरूमा त ठिकै थियो एजुकेसन, यो सिटिबिटी प्राविधिक शिक्षालय केही हदसम्म, केही वर्षसम्म चाहिँ दक्ष जनशक्ति उत्पादन हुने र तिनीहरूले रोजगार पाउने पनि भएको थियो। जब अहिलेसम्म आइपुग्दा त सबै सबै मान्छेहरू सिटिबिटीमा जाने, सिटिबिटीबाट पढिसके सबै डिप्रेसनमा जाने, रोजगार पाउँदैन, लुटिन पर्छ। अथवा एउटा स्कलरसिपको लागि चाहिँ कोटा पाउन लागि यिनीहरूको नेता कार्यकर्ताको चाहिँ पार लगाएर लाखौँ पैसा यिनीहरूलाई के दिन पर्ने होइन, कमिसन दिन पर्ने। अनि विद्यार्थी अहिले हेर्नु त सिटिबिटीमा काम गरेको ओभरसियरबाट पढेको मान्छे बिल्चे हानिरहेछ, ढुङ्गा बुढाइरहेछ। पिएलसी नर्सिङ बिचराहरू आज पसलमा काम गरिराखेको छ। अझ जति पनि खर्च गरेर पढ्यो पिएलसी नर्सिङ हेर्नुहोस् त 10,000 12,000मा काम गरिराखेका छन्। यही हो त एजुकेसनको, देशको एजुकेसन। त्यसो हुँदा मैले भन्न खोजेको के हो भने जुन बेला नेपालको 2000 शिक्षा नीति 2028 भन्दा पछि जुन आयो, यो साम्राज्यवादी र पश्चिमाहरूको डिजाइनमा बनाइएको एजुकेसन सिस्टम थियो। त्यसले पश्चिमातिर विकसित मुलुकलाई आवश्यक पर्ने नोकर चाकर र तिनीहरूलाई आवश्यक पर्ने मजदुरहरूको उत्पादन गर्ने एजुकेसन सिस्टम हो नेपालको। यसले मालिक बनाउँदैन। यो प्रश्न हुनुहोला नेपालका विद्यार्थी साथीहरू, युनिभर्सिटीका बौद्धिक साथीहरू, यो नेपालको जुन एजुकेसन सिस्टम छ यो मालिक होइन, यसले नोकर, यसले चाकर र यसले मजदुर उत्पादन गर्ने एजुकेसन सिस्टम हो। त्यसो हुँदा म के भन्न चाहन्छु भने जुन नेपालको एजुकेसन सिस्टममा जुन दलालीकरण भएको छ, जुन व्यापारीकरण भएको छ, यो घोर आपत्ति छ। तपाईँले देखिराख्नु भएको छ, सम्भवतः लाग्छ मध्यम वर्गका साथीहरू, गरिबको त कुरै छोडौँ, मध्यम वर्गका साथीहरू ब्याचलरभन्दा माथि पढ्ने स्थिति छैन। आज एक क्लासमा कतिवटा विद्यार्थीहरू भर्ना हुन्छन् देशैभरिबाट 5 लाख, र डिग्री पुग्दासम्म ती मान्छेहरू कहाँ जान्छन्, कहाँ हराउँछन् र कति मर्छन्, कतिले स्कुल छोड्छन्, कतिले कलेज छोड्छन्। यो मन्त्रालयले, यो सरकारले कहिले तथ्य निकालेको छ? र अन्तत माथिल्लो स्तरमा पुग्ने भनेको उही पुँजीपतिका मान्छेहरू, उही दलाली गरेका मान्छेहरू, 20% मान्छेहरू चाहिँ अलि राम्रो एजुकेसन होइन, डक्टर, नर्स, यस्ता यस्ता इन्जिनियर, पाइलटतिर पुग्छन्। अरू चाहिँ 80% नेपाली जनताका छोराछोरीहरू डिप्रेसनमा जान्छन्, बिल्चे हान्छन्, खाडी पुग्छन् र तिनीहरूको भविष्य बर्बाद हुन्छ। त्यसो हुँदा यो एजुकेसन सिस्टम नेपाली जनताको हितमा छैन, आम गरिब जनताको हितमा छैन, यो फेरबदल हुनपर्छ। र अर्को कुरा, र नेपालको सिस्टम कस्तो हुनुपर्छ, एजुकेसन सिस्टम कस्तो हुनुपर्छ त भन्दाखेरि एजुकेसन सिपसँग जोडिएको हुनुपर्छ, त्यो सिप श्रमसँग जोडिएको हुनुपर्छ, त्यो श्रम उत्पादनसँग जोडिएको हुनुपर्छ र त्यो श्रम अनुसन्धान र आविष्कारसँग जोडिएको हुनुपर्छ। यस्तो एजुकेसन सिस्टम हुनुपर्ने हो नि देशको। र यो एजुकेसनले के गर्नु पर्थ्यो? र आर्ट अफ लाइफ भन्छ, बाँच्ने कला सिकाउनु पर्छ एजुकेसन सिस्टममा। तर आज नेपालको एजुकेसन बाँच्ने कला सिकाउँछ त? सम्भवतः लाग्छ हामी हुम्ला जुम्लाको मान्छे, बरु एक दुई क्लास पढ्दाखेरि हामीले के काम गर्थ्यो घरको, एक क्लास पढ्यो, दुई क्लास पढ्यो, पाँच क्लास पढ्यो, 10 क्लास पढ्यो, 12 पढ्यो, 13 पढ्यो, 14 पढ्यो, डिग्रीमा आइपुग्दासम्म हाम्रो मेन्टालिटी के भन्छ? विद्यार्थीहरूले, पढे लेखेका मान्छेहरूले कामै गर्नुहुन्न, खेतमै जानुहुन्न, माटो नै छुनुहुन्न, हलो नै समात्नुहुन्न भन्ने यस्तो किसिमको एजुकेसन सिस्टम छ। यस्तो किसिमको नैतिक पतन भएको एजुकेसन सिस्टम छ। यसले गरी खान दिन्छ त तपाईँ हामीलाई? आज हेर्नु त पढे लेखेका मान्छेहरू घमण्ड, न यिनीहरूका केही बिक्ने छन् न उनीहरू काम गर्न सक्छन्। आज देशको हविगत यो स्थितिमा आइदियो नि। र देशको एजुकेसन सिस्टम र देशको पोलिटिकल सिस्टम स्थिर भएन, राम्रो भएन भने देशको हविगत यस्तै हुन्छ। र युवाहरूको सपना छ नि, सबै चकनाचुर हुन्छ। त्यसो हुँदा मैले अघि पनि भने, अरू केही पनि गर्न नसके यो सरकारले एजुकेसन सिस्टम कमसेकम यो प्रणालीलाई चेन्ज गरिदिनु पर्यो। म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो अहिलेको महावीर पुनज्यूलाई है, यो उहाँले गर्न सक्नुहुन्छ। त्यसो हुँदा आज जुन किसिमको लुटतन्त्र भइरहेको छ, जुन किसिमको व्यापारीकरण भइरहेको छ, त्यो सब गरिब जनता, निमुखा जनता, मध्यम वर्गका जनताहरूको लागि यो सपनाको जुन किसिमको उनीहरूको सपना छ नि, त्यसको हत्यारा भइरहेको छ। यो सरकार सपनाको हत्यारा हो। आज कुनै पनि यहाँ मान्छेको सपना पुरा हुँदैन यो देशमा। त्यो युवाहरूको पनि हुँदैन, किसानहरूको पनि हुँदैन, बिचरा अलिअलि शीर्ष नेताभन्दा मुनि बस्ने राजनीतिक कर्मीको पनि हुँदैन, होइन, मजदुर वर्गको पनि हुँदैन। यो सबै सबै मान्छेको सपना हत्या गर्ने सरकार। र त्यति मात्र थियो र हामी त निसास्यौँ, हामी बाँच्न सक्ने स्थिति भएन। ए बाबा सरकार हामीलाई अधिकार दे, सुशासन दे भन्दाखेरि अस्ति यसले गोली ठोक्नु मात्र बाँकी थियो, त्यो गोली ठोके पनि गोली पनि अस्ति ठोकेर देखाइदियो। र योभन्दा लाचार के हुनसक्छ यो सरकार? अब यो सरकारसँग वार र पारको लडाइँ नलडे के लड्ने? र नेपाली जनताका कुनै पनि ढोका खुला छैन। आज व्यापारीहरू आत्मदाह गर्न तयार छ, आज व्यापारीहरू कोही हाम फालेर मर्न तयार छ, मजदुरहरूले रोजगार पाउँदैन, युवाहरू विध्वंस होइन, उनीहरू डिप्रेसनमा गइसके, जाँड रक्सी खाएर कुलरमा फसिसके, देश त खत्तम भइसक्यो। र एउटा दार्शनिकले भन्दै थिए, यदि कुनै देशलाई विध्वंस मचाउनु छ, ध्वस्तै बनाउनु छ भने त्यसको शिक्षा नीति अथवा त्यो एजुकेसन एकदम कमजोर बनाइदिनुहोस्। सबै भत्किने छन्, इन्जिनियरले बनाएका घरहरू भत्किने छन्, पोलिटिसियनले पोलिटिकल गर्छन्, देशहरू जल्ने छन्, होइन, डक्टरहरूले बिरामी त्यसै मार्ने छन्, होइन। तपाईँले सायद पढ्नुभयो होला, आज देशको हविगत यही भएको छ। हाम्रो शिक्षामा जब आक्रमण भयो, जब शिक्षामा वैदेशिक मुलुकले आफ्नो शिक्षा नीति यहाँ बनायो, त्यही दिनबाट हाम्रो दशा लाग्यो। र अर्को अर्थतन्त्रको हिसाबले जति बेला 46 पछि राजा महाराजाहरूले गरेका छन् त्यहाँ आइएमएफ भन्ने प्रोग्राम, आइएमएफ प्रोग्राममा जति पनि नेपालका उद्योग कल कारखाना ध्वस्त बनाउने र विदेशी दलालीकरण गरेर नेपालमा चाहिँ एउटा मार्केट बनाउने र विदेशको दलाल गरेर नेपालमा एक किसिमको व्यापार चलाउने नीति बनाइयो। त्यही दिनबाट नेपालको अर्थतन्त्र विध्वंस भयो, त्यही दिनबाट नेपालको अर्थतन्त्र डाउन भयो, नेपालको अर्थतन्त्रको ढाड त्यही दिन भाँचियो र हामीले बुझेका छैनौँ। यो आजको मात्र होइन, यो श्रृङ्खलाबद्धमा आज त यो चरम बिन्दुमा पुग्यो, यो उत्कर्षमा पुग्यो। र त्यस कारणले मैले के भन्न चाहन्छु भने, र सिटिबिटीका दलालहरू र एजुकेसन सेक्टरका विभिन्न उहाँ हुनुहुन्छ हाम्रो युनिभर्सिटीका तपाईँ दलालहरू, तपाईँ होसियार भएर बस्नुहोस्। साँच्चै आज तपाईँहरूले देशलाई विध्वंस मचाउने, देशलाई उधोगतितिर लाउने र हाम्रा युवाहरूलाई आत्महत्या गराउने, हाम्रा युवाहरूलाई ड्रग्स खुवाउन सिकाउने आज तपाईँहरू नै होइन। आज हेर्नुहोस् न युवाको गति, एउटा पुस्ता विध्वंस भइसक्यो, एउटा पुस्ता सकिसक्यो। जबसम्म त्यो पुस्ता एउटा लेयर सकिन्छ भने त्यो देश विध्वंस हुन्छ। हेर्नुहोस् है, त्यहाँ राजनीतिक, आर्थिक, सामाजिक केही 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 पनि विकास हुँदैन। त्यसो हुँदा मैले के भन्न चाहन्छु भने आगामी दिनहरूमा यो सरकार सचिनुपर्छ। सरकारका विभिन्न संरचनाहरू छन्, विभिन्न निकायहरू हुनुहुन्छ। तपाईँले के गर्नु पर्यो भने देशलाई उँभो गतितिर लाने सुधार गर्नु पर्यो। यदि पनि तपाईँले मान्नु भएन भने हामी त झुन्डिने मात्र बाँकी छ, हामी झुन्डिनुभन्दा पहिला झुन्ड्याएरै मर्छौँ। त्यो तपाईँ व्याख्या गर्नु होला। यो आगो यो झन् डरलाग्दो तरिकाले सल्किने आलो छ। यही यथास्थितिमा सरकार चल्न सक्दैन। यही यथास्थितिमा सरकारका सबै संयन्त्रहरू न्युट्रल छन्, काम गर्न सकिराखेको छैन। देश जनताले निकास खोजिराखेका छन्, विद्यार्थीले निकास खोजिराखेका छन्। अहिले हेर्नुहोस्, जाउँ त कन्सल्टेन्सीमा जाउँ त जेनजी विद्रोहपछि त झन् यो देशको आशै मऱ्यो, यो भरोसै मरिसक्यो युवाहरू। आज ती बागबजारका कन्सल्टेन्सीमा हेर्नुहोस्, भ्यालीका कन्सल्टेन्सीमा हेर्नुहोस्, ती विद्यार्थीहरू लाइन विदेश देश छोड्नेको ताती छ, ताती। र यो विध्वंस र यो देशको हविगत, यो विध्वंस, ती कलिला युवाहरू यो देशका भविष्य होइन, आज ती खाडी जाँदैछन्। त्यसो हुँदा यसलाई कसरी रोक्न सकिन्छ? र हाम्रा युवाहरू साथीहरू मेन पावर कम्पनीमा हेर्नुहोस् त लाइनका लाइन छन्। यो त देशको हविगत। नयाँ सरकारले यसलाई रोकथाम गर्नु पर्दैन, नयाँ सरकारको यो जिम्मेवारी होइन। र यसो भन्दा हामीलाई अपराधी, तिमीहरू आतङ्ककारी, तिमीहरू विध्वंसकारी भनेर हामीलाई समात्न मिल्छ? ती गुन्डाहरूले समात्नु पर्यो नि, ती हाम्रा हत्याराहरूलाई समात्नु पर्यो नि। टिओबी लेखेका मान्छेहरू कम्ब्याट आएर चाहिँ बिचमा हतियार उभिएका मान्छे को हुन्? तिनीहरूलाई समात्नु पर्यो नि। यो देशलाई विध्वंस मचाउने, न्यायालय जलाउने मान्छेहरू को हुन्? तिनलाई समात्नु पर्यो नि। आज विद्यार्थीहरूलाई समात्ने यो चाहिँ खेदजनक छ, आपत्तिजनक छ। यसले तपाईँलाई सही ठाउँमा पुर्याउँदैन। र हामी यही यथास्थिति निर्वाचन पनि हुँदैन। यो भ्रष्ट राजनीति, यो भ्रष्ट निर्वाचन प्रणाली, यो भ्रष्ट सिस्टम, यो भ्रष्ट संविधान छ नि, यो करेक्सन नगरिकन निर्वाचन हुँदैन। निर्वाचन हुन तीनवटा चिज तयार हुनुपर्छ। एक, त्यो देशको सेक्युरिटी हाई हुनुपर्छ, स्ट्रङ सेक्युरिटी हुनुपर्छ। अर्को, निर्वाचनका लागि जनताको मेन्टालिटी बनिया हुनुपर्छ। अर्को, दलहरू रेडी हुनुपर्छ। आज यो तिनै चिजहरू बनेको स्थिति छैन। त्यसकारण निर्वाचन हुने सम्भावना पनि देखिँदैन। यदि भइहाल्यो भने पनि करेक्सन नगरिकन, जेनजीका मागहरू पुरा नगरिकन र सिस्टममा करेक्सन नगरिकन नेता सेता हुने भन्दा पनि सिस्टमलाई बनाउने कुरा, सिस्टमलाई फेरबदल नगरिकन निर्वाचन हुँदैन। त्यसको लागि हामी कहाँ कहाँ पहल कदमी लिनुपर्ने अथवा त्यसलाई रोक्नुपर्ने हो कि सहयोग गर्नुपर्ने हो, त्यसमा तयार छौँ। र सिस्टम नबदलिकन नेपालको तपाईँ राजनीति गर्नुहोस्, तपाईँ नेता बन्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तर सिस्टम बनाएर बन्नुहोस्। तर हिजोको यथास्थिति छ, यसमा चाहिँ निर्वाचन हुन सक्दैन।